क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको दावी गरेका छन्। बलात्कार मुद्दा खेपिरहेका लामिछानेले टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन नसकेपछि सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका हुन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मैले पोस्ट गर्नबाट लामो समय आफूलाई टाढा राखे, म षड्यन्त्रको शिकार भएकोमा कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु, सत्य समयले बताउनेछ, बाहिर नआएसम्म। सन्दीप बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन छ।